तपाईँ त चाँडै नै आउनुभएछ, काम गर्नु भएन आज?
ल
कति छ?
किन गर्न सक्दैन भने गर्न,
25,000 रहेछ। 25,000मा 15,000 त 3 महिनाको भाडै तिर्नु हो। 10,000ले यो महँगीमा दशै मान्न पुग्छ त?
धेरै चाहियो पसलमा गएर फोटोकपी गरेर लिएर जा।
अनि 50,000 लिनु छ भन्नु आइन्दा काम गरेको?
हुन त हो नि, बाँकी तिहारमा तिमीलाई भनेर 25,000 मात्रै दियो अहिले।
अब त यस्तो तालले काठमाडौँमा बस्न सकिँदैन बुढा। दशैंमा घर गएपछि तपाईँ फर्किए नि म त फर्किन्न, म त गाउँमै बस्छु।
भए पो आउँछेस्, अब यसपालि गाउँ गइँदैन, गाउँ जानलाई पैसा हुनु परेन। अब पसलमा 2,000 तिर्न छ, त्यो पनि तिर्नै पर्यो, बाँकी रह्यो 8,000। 8,000ले के आउँछ र गाउँ जाने? रित्तो हात जाने कुरो भएन। अब अहिले दशै यहीँ मान्ने हो। यसो 1-2 किलो मासु ल्याएर केटीकेटीलाई खानिदिनु पर्यो, बच्चाहरूलाई पनि एउटा एउटा टालो किनिदिए। दुःख सुख यहीँ मनाउनु पर्छ अहिले दशै। पैसाले पुग्यो भने तँलाई एउटा टालो किन,
अनि तपाईँलाई किन्न पर्दैन? ए फाटेको टोपी र ए पुरानो लुगाले मान्नुहुन्छ दशै?
केले किन्ने, पैसा हुनु परेन। फेरि नयाँ लुगा लगाएर कहाँ जान्छ र म? बरु त्यो पसलको 2,000 पछि तिरौँला भनेर तँ एउटा राम्रो साडी किनेर ला।
पसलमा महँगीले केही किनी साध्य छैन। बच्चाहरूलाई अरूले खान दिए अनुसार हामीले पनि खान दिनै पर्यो, अरूले लाउन दिए अनुसार हामीले पनि लाउन दिनै पर्यो। यति पैसाले कसरी मान्ने बुढा दशै? लाउनुहोस् बरु यो बेचेर लिएर आउनुहोस्। लाउनुहोस्।
होइन के भन्छ यो, भएको यति सुन पनि बेचेर तेरो कान बुझ्दै हुँदैन।
के गर्ने त? पेटमा खाने नुन छैन, कानमा सुन लाएर के गर्ने त? फेरि कति जान लाउनु भयो खाना नखाइकन?
म बजारतिर जान्छु, कसैको भारी बोकेर भने पनि दशै खर्च जुटाउनु पर्यो। तँ खाएर बस्नु, मलाई कुर्नु पर्दैन।
नजानुस्, खाली पेटमा कसरी बोक्नुहुन्छ भारी? तपाईँले थला पर्नु भने के को दशै? यो दशै पनि हुनेलाई दशै रहेछ, हामी जस्ता गरिबलाई दशा रहेछ। चिन्ता नगर्नुहोस्, आफूसँग जे छ त्यसैले मनाउँला दशै।